दर्शकबिन, कोरोना संक्रमण तीव्र रूपमा बढ्न थालेपछि कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसी को आइतबार बसेको बैठकले महत्त्वपूर्ण सिफारिसहरू गरेको छ। सीसीएमसी को बैठक बस्नु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमण बढेको भन्दै आवश्यक निर्णयका लागि सिफारिस गर्न सीसीएमसीलाई निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि बसेको सीसीएमसी बैठकले भारत हुँदै नेपाल आउने विदेशी नागरिकलाई नेपाल प्रवेशमा रोक लगाउन सिफारिस गरेको छ। यस्तै हाल जारी रहेका सबै परीक्षाहरू सुरु हुन लागेका सबै परीक्षा तत्काल स्थगित गर्न सिफारिस गरेको छ भने हाल स्नातक तहको परीक्षा चलिरहेको छ भने विद्यालय तहमा पनि परीक्षाको तयारी चलिरहेको छ। यति बेला भएको सीसीएमसीको यो निर्णयले अब परीक्षा स्थगित हुने भएका हुन्, तर मन्त्री परिषदले सीसीएमसीको सिफारिसबारे निर्णय गरे मात्र लागू हुने भएको छ। यस्तै सीसीएमसीले सक्रिय संक्रमितको संख्याका आधारमा सो स्थानमा निषेधाज्ञा लागू गर्न जिल्ला प्रशासन कार्यालयलाई अधिकार प्रयोजन गर्न सिफारिस गरेको छ। सीसीएमसीले पहाडी क्षेत्रमा 200 र सहरी क्षेत्रमा 500 सक्रिय संक्रमित भए स्थानीय प्रशासनले निषेधाज्ञा लागू गर्न सक्ने अधिकार पर्याप्तोजन गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। नेपालमा पछिल्लो एक हप्तामा 10,000 नयाँ संक्रमितको केस पुष्टि भएका छन् भने आइतबार मात्र 3,000 भन्दा धेरै संक्रमित भएका हुन्। दर्शकबिन, नेपालभर पछिल्लो 24 घण्टामा 3,122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,078 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 3,122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,292 जनाको RDT PCR परीक्षण गर्दा 3,032 जना र 786 जनाको एन्टिजेन परीक्षण गर्दा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 3,122 जनामा नयाँ संक्रमण थपिएसँगै कुल संक्रमितको संख्या हाल 3,00,119 पुगेको छ भने पछिल्लो 24 घण्टामा 450 संक्रमित निको भएका छन् भने 28 जनाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका नेताहरूलाई भट्टाभट कारबाही गर्न थालेपछि माधव कुमार नेपाल चिन्तित भएका छन्। यसैबीच मनमोहन अधिकारीलाई सम्झाइँदै माधव कुमार नेपालले भने एमाले एकतामा लागौँ भन्दै उनले वक्तव्य जारी गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताको पक्षमा लाग्न आह्वान गरेका छन् भने नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री तथा नेकपा एमालेका संस्थापक अध्यक्ष मनमोहन अधिकारीको 22औं स्मृति दिवसको अवसरमा एक सन्देश जारी गर्दै नेता नेपालले अहिले नेपाली जनताले ठूलो मौका दिएको कम्युनिस्ट सरकारबाट विकृति विसङ्गतिहरूलाई प्रश्रय दिने काम भएको उल्लेख गरेका छन्। सामान्य किसान र गरिब परिवारले राहतको महसुस गर्न नसकेको अवस्थामा स्वर्गीय अधिकारीको अभाव अझै झनै खड्किएको समेत उनले बताएका छन्। अहिले नेपाली जनताले ठूलो मौका दिएको कम्युनिस्ट सरकारबाट विकृति विसङ्गतिहरूलाई प्रश्रय दिने काम हुन र सामान्य किसान र गरिब परिवारले राहतको महसुस गर्न नसकेको अवस्थामा स्वर्गीय अधिकारीको अभाव अझै खड्किएको छ, नेता नेपालले भनेका छन्। मनमोहन स्मृति दिवसका अवसरमा उनले राष्ट्रिय स्वाधीनता, कम्युनिस्ट एकता र देश विकासमा देशको दिगो विकास पुर्याएको अतुलनीय योगदानको स्मरण गर्दै कम्युनिस्ट आन्दोलनको रक्षा, सत्य, न्याय, समृद्ध र नेकपा एमालेको एकताका पक्षमा लाग्न सम्पूर्ण नेता, कार्यकर्ता र शुभेच्छकहरूमा हार्दिक आह्वान गर्दछु, यस्तो लेखेका छन्। उनले मुलुक र कम्युनिस्ट आन्दोलनमा अधिकारीले योगदानको स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। दर्शकबिन, एमालेमा सरकार विरुद्ध जो कोही लागे पनि सिधै कारबाहीमा पर्ने भएको छ। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नै सरकार विरुद्ध लाग्ने सांसदहरूलाई कारबाही गर्ने भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमालेको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकले सरकार विरुद्ध लाग्ने सांसदहरूलाई कारबाही गर्ने जिम्मेवारी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र स्थायी कमिटिलाई दिएको छ। एमाले स्रोतका अनुसार केन्द्रीय सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिएको छ भने यसअघि एमाले वरिष्ठ नेता माधव कुमार नेपाल निकटका सांसदहरूलाई स्पष्टीकरण सोधिएको थियो। ती सांसदहरूले सरकार विरुद्ध अविश्वासको प्रस्ताव आएको खण्डमा फ्लोर क्रस गर्ने भन्ने अनुशासनहित केन्द्र सदस्यहरूको हस्ताक्षर सङ्कलन गर्दै कारबाहीको जिम्मेवारी स्थायी कमिटीलाई दिएको थियो। कारबाही गरिने सांसदहरूको नाम सूची टुङ्ग्याउने जिम्मा प्रधानमन्त्री केपी शर्मा ओली र स्थायी कमिटी सदस्यलाई दिने निर्णय गरिएको छ। एमाले सरकार विरुद्ध अविश्वास प्रस्ताव आउन सक्ने र पार्टीभित्रैबाट फलोवर क्रस हुन सक्ने सूक्ष्म अध्ययन गर्दै यस्तो निर्णय गरेको बताइएको हो। दर्शकबिन, फेरि पनि गण्डकी प्रदेशमा राजनीतिक खेल सुरु भएको छ भने मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने भएको छ। गण्डकी प्रदेशमा विशेष अधिवेशन आजदेखि सुरु हुने भएको छ भने दिउँसो 2 बजे सुरु हुने अधिवेशनमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्ताव टेबल हुने भएको छ। गण्डकी प्रदेशको सोमबार सुरु हुने विशेष अधिवेशनको पहिलो दिन नै अविश्वास प्रस्तावमाथि छलफल हुने भएको हो भने पहिलो दिन दलीय आधारमा नेता बोल्ने कार्यसूची परिवर्तन गरी अविश्वास प्रस्ताव पेश गर्न हिजो बसेको कार्यव्यवस्था परामर्श समितिमा सहमति भएको छ। विश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने नेपाली काङ्ग्रेस संसदीय दलका नेता एवं मुख्यमन्त्रीका उम्मेद्वार कृष्णचन्द्र पोखरेल नेपालीले प्रस्ताव टेबल गर्ने छन् भने त्यसपछि अन्य सांसदहरूले बोल्ने भएका छन्। छलफल सकिएपछि बढीमा 3 दिनमा अविश्वासको प्रस्ताव टुङ्गो लाग्नेछ भने अविश्वासको प्रस्तावमा 28 जनाको हस्ताक्षर रहेको छ। राष्ट्रिय जनमोर्चाले प्रस्तावमा हस्ताक्षर गरेको छैन, तर मतदानमा सघाउने प्रतिबद्धता जनाएको छ। 27 सदस्य रहेको एमालेको साथ जनमोर्चाले छोडेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ अल्पमतमा परेका छन्। मुख्यमन्त्री गुरुङ नेतृत्वको सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव सफल पार्ने काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले साझा प्रतिबद्धता जनाएका छन्। 60 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउन 31 मत आवश्यक पर्छ। एमालेको 27, काङ्ग्रेसका 15, माओवादी केन्द्रका 12 सांसद रहेका छन्। राष्ट्रिय जनमोर्चाका 3, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्रका 1 सांसद रहेको देखिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले फलोवर क्रस गर्न सक्ने सांसदको पद खोज्न ओली तयारी अवस्थामा र जुनसुकै बेला पनि ओलीको गोली चल्न सक्ने बताइएको छ। सत्तारूढ दल नेकपा एमालेको विग्रह युद्धमा चाहिँ कसले पहिले गोली ठोक्ने भन्नेमा पुगिसकेर अड्किएको छ भने अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीचको यो विग्रहको गोली सम्भवतः चाँडै नै चल्ने सङ्केत देखिएको छ। ओली निकट एक स्थायी कमिटी सदस्यका अनुसार आफू विरुद्ध अविश्वासको प्रस्ताव सफल बनाउन कर्णाली प्रदेशमा चाहिँ केन्द्रमा पनि नेपाल पक्षका सांसदहरूले फलोवर क्रस गर्छन् कि भन्ने आशयमा अध्यक्ष केपी शर्मा ओली परेका छन्। यो बीचमा नेता नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई गोप्य भेटपछि ओली अझै झन् डराएको अवस्था छ। यसो त पछिल्लो पटक आफूसँग वार्ता चलिरहेका बेला त्यसबारे ब्रिफिङ नेपालले प्रचण्डलाई गरेको सूचना पनि प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पुगिसकेको छ। सरकारको रक्षाका लागि नेपाल पक्षका सांसदहरूले फलोवर क्रस गर्नुपर्ने पूर्व नै उनीहरूलाई पदमुक्त गर्ने अर्थात् पार्टीबाटै निष्कासन गर्ने गरी तयारी अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली रहेका छन्। अर्थात् फलोवर क्रस गर्न सक्ने सम्भावित सांसदहरूको सूची ओलीले तयार पारिसकेका छन्। जतिबेला ती सांसदहरूले फलोवर क्रस गर्ने सङ्केत ओलीले पाउँछन् त्यतिबेला उनीहरूको सांसद पद खारेजी या निलम्बन गर्ने निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओली देखिएका छन्। दर्शकबिन, ओली पक्षले नाम दिएको महाधिवेशन आयोजक कमिटिको वैशाख 10 गतिको बैठकले नेपाल पक्षले फर्काएको स्पष्टीकरणको जवाफको समीक्षा र आगामी कारबाहीबारे छलफल गरेर आवश्यक प्रस्ताव तयार गर्ने जिम्मेवारी स्थायी कमिटीलाई दिएको थियो। यसैबीच फलोवर क्रस गर्न सक्ने सांसद पद खोज्न प्रधानमन्त्री ओली तयारी अवस्थामा छन् भने जुनसुकै बेला पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गर्ने माधव कुमार नेपाललाई चेतावनी दिएका छन्।